जस्तो कति अभिभावकहरूले कल गर्नुहुन्छ क्या मलाई, बाबु यस्तो समस्या छ घरमा। घरमा कस्तो समस्या छ भने कोही अब रक्सी पिउनुहुन्छ, अब बाटोमै सुत्दिने, बाटोमै मुत्दिने, अब धेरै कुराहरू खाइसकेपछि बेहोसीको धेरै कुराहरू भयो, होइन? अब घरमै हुँदा पनि एकदमै विचलित के, अस्तव्यस्त, अब कहाँ के भइरहेछ थाहा हुँदैन, त्यस्तो अवस्था आउँछ। अब कोही जस्तो अब इन्जेक्टिङ ड्रग युजरहरूको केसमा खुट्टा सुन्निएर यत्रो यत्रो छ, होइन? तर अझै आमा बुवाको विश्वास के छ भने त्यो समय आउँछ, यसले सोच्छ, यसको मनले बुझ्छ, मनै त हो भन्ने एउटा छ नि त हाम्रो, होइन, टर्म छ नि त, त्यसरी बुझ्छ नि त, होइन? ए, मनले चाहेपछि यसले छोड्छ। अब भन्नु चाहिँ हुन्छ, तर दुइटै खुट्टा सुन्निएर भ्याइहाल्छ है। यस्तो धेरै केसेस। कोही अब गाँजाको कुरा आउँछ, होइन, गाँजा खाएर अस्तव्यस्तै छ, मेन्टली पनि अनस्टेबल छ, होइन, तर मेरो बच्चा त नखाँदा धेरै राम्रो, देउतै हो, अहिलेसम्म यस्तो अवस्थाहरू छ, होइन? कल गर्नुहुन्छ अनि उपचारको लागि भनेर नै कल गर्नुहुन्छ। अनि मैले चाहिँ सधैँ बुझाउने कुरा के हो भने मेरैमा उपचार आउनुपर्छ भन्ने होइन, तपाईँको घर परिवार छिमेक नजिक समाज नजिक पनि अरू उपचार केन्द्रहरू पनि हुन्छन्। सकेसम्म तपाईँको बिरामीलाई बुझ्न सक्ने, जसले राम्रो सेवा प्रदान गर्न सक्छ, उहाँहरूकहाँ लगे पनि राम्रो कुरा हो, तर ढिला नगर्नुहोस्। तपाईँको अवस्था यस्तो यस्तो भइसकेको छ भन्नुहुन्छ, तपाईँ खुट्टा सुन्निएर यस्तो छ भन्नुहुन्छ, होइन, कहाँ सुत्ने कहाँ मुत्ने थाहा छैन भन्नुहुन्छ, होइन, भने त यो त समस्या त एकदमै एक्सट्रिम हो नि त, होइन?
एक्सट्रिम
अनि उहाँहरूले के भन्नुहुन्छ भने यत्रो पैसा खर्च भइसक्यो उसको एडिक्सनको कारण, अब उपचारमा चाहिँ खर्च गर्ने इन्टेन्सन कम देखिन्छ है, एउटा यो छ।
हो
अनि अर्को अब यत्रो दुःख लागेर नै फोन गरेको भन्ने बुझ्छु है मैले, म गलत पनि हुन सक्छु, चिन्ता लागेर दुःख लागेर उसलाई कसरी राम्रो गर्न सकिन्छ, कसरी ट्रिट गर्न सकिन्छ, कसरी राम्रो होला, ऊ कसरी स्वस्थ होला भनेर नै हो फोन गर्नुभएको, मैले बुझ्छु, यति म यसरी बुझ्छु।
होइन, हो नि।
तर फेरि कुराकानी गर्दै गइयो, कुराकानी गर्दै गइसकेपछि के भन्नुहुन्छ भने अब एकचोटि घरमा यसो सम्झाएर बुझाएर म ट्राई गर्छु, त्यसो गर्दा कसो होला बाबु पनि भनेर भन्नुहुन्छ, होइन? अनि मैले चाहिँ अब सकेसम्म यो अवस्था एकदमै गम्भीर भइसकेको छ तपाईँको, सकेसम्म उपचारमा लाँदाखेरि घरै नजिकको केन्द्रहरूमा लाँदा पनि राम्रो, उपचारमा लाँदाखेरि राम्रो, तर घरमै गएर बुझ्ने भए भए, घरमै बुझेर उसले गरिदिने भएको भए त अहिलेसम्म त तपाईँहरूले यो अवस्था आइपुग्दासम्म त धेरै सम्झाइसक्नु बुझाइसक्नु भयो होला नि त, होइन?
हो नि।
त्यो केसेसमा चाहिँ अब यसरी नअल्झिनुहोस्, उपचारको लागि अगाडि बढाउनुहोस् भन्छु, तर मैले उहाँहरूलाई पोजिटिभ देख्दिनँ। यो अवस्थामा बुवा आमालाई कसरी सल्लाह दिनुहुन्छ तपाईँले, होइन? अर्को यसैमा जोडेर यस्तो अवस्थासम्म आइपुग्दाखेरि त्यो व्याकुलता छ उनीहरूलाई पनि कसरी स्वस्थ बनाउने, उपचारमा ल्याउने भन्ने। र मैले बुझ्छु कि केन्द्रहरूप्रति, सञ्चालन भइरहेको केन्द्रहरूप्रति नकारात्मक फिडब्याक धारणाहरू छ, त्यो कुराले गर्दा पनि फेरि बुवा आमाको मन न हो, होइन, फेरि बनाउन खोजेको झन् बिग्रेला भन्ने पनि छ। तर सिचुएसन त पेटमा त यो पनि छ नि त, फेरि गम्भीर छ नि त। अब यसमा उहाँहरूले कसरी बुझिदिनुपर्छ र सुधार केन्द्रहरू तपाईँले कसरी चाहिँ रिलायबल, होइन, अथवा भरपर्दो अथवा भनौँ बिरामीलाई चाहिँ वास्तवमै एकदम इफेक्टिभ उपचार पाउने केन्द्र तपाईँले कसरी खोज्न सक्नुहुन्छ भन्ने कुरामा तपाईँले कसरी चाहिँ उहाँहरूलाई गाइड गर्नुहुन्छ?
पहिलो कुरा यो उसले आफूले पनि नि प्रयास नगरेको त होइन होला छोड्नलाई। एडिक्सनमा लागेको मान्छेहरू प्रयास गर्छन् क्या आफै पनि, म भोलिदेखि खान्न।
हो,
त्यो भनेको उसको त्यहाँ छ के तर नसकेको कुरा हो नि त।
छ,
नसकेको कारणले गर्दा न हामीले एउटा संस्था खोलेर त्यो संस्थामा सर्टेन अमाउन्ट टाइम भन्ने चिजले राख्ने हो नि त, सो that त्यो इन्भाइरोमेन्टले गर्दाखेरि उसलाई पनि एउटा बिलिफ आओस् कि ओके मैले त सक्दो रहेछ नि, हुँदो रहेछ नि, सम्भव रहेछ नि।
सम्भव रहेछ,
तर त्यो के हुन्छ, एउटा बाउन्ड्रीमा हुन्छ। तर त्यो बाउन्ड्रीमा हामीले पनि त सिकाउनु पर्यो कि अब यो बाउन्ड्री त सदाबहार त हुनेवाला छैन। बाउन्ड्रीभित्र राखेपछि त होइन, त्यो अफकोर्स बाउन्ड्रीमा राखेपछि नपाएपछि त त्यसै भइहाल्छ नि। तर बाउन्ड्रीबाट निस्केपछि चाहिँ how do you deal with things, होइन? अब फ्यामिलीलाई बुझाउने कन्टेक्स्टमा चाहिँ हामीले फ्यामिलीलाई बुझाउन गाह्रो छ। उहाँहरूको बिलिफ के हो फेरि पहिलो कुरा, उहाँहरूको विश्वास के हो। जति जे भए पनि मायाले जित्छ होइन, मायाले जित्छ। फ्यामिलीलाई हामीले बुझाउन खोज्छौँ कि यो समस्या हो, त्यो समस्या हो, फेरि उहाँहरूले आफूलाई ब्लेम लिन पनि सक्नुहुन्न होइन। कतिजनाको कन्टेक्स्ट त्यस्तो पनि हुन्छ। अनि मैले भने नि जेनेरेसनल ट्रमाको हिसाबले पनि आउँछ कति कुरा। कतिजनाको आमा बुवाले पढेन भने यस्तो नमिठोसँग पिट्ने पनि छन् होला, अहिले कम होला सायद। त्यो एनी टाइम एकाडेमिक्स प्रेसर पनि छ, आफूले आफूलाई एक्सप्रेस गर्न पाएको छैनन्। अनि हामीले अब फ्यामिलीलाई बुझाउने कन्टेक्स्ट एकदम कम्प्लेक्स सिचुएसन हुन्छ, म बुझ्छु त्यो कुरा, तर टाइम लिनु पर्यो। फ्यामिलीलाई पनि त दोधार हुनु भएन, डिसिजन लिनु पऱ्यो कि ओके मेरो छोरालाई मैले सकेसम्म चाँडै उपचारमा लिएर जानुपर्ने छ भनेर। त्यो मायाले कहिलेकाहीँ कुरा बिगार्छ पनि, मायाले सपार्छ पनि, मायाले बिगार्छ पनि, प्रोभाबिलिटी त्यत्तिकै भनेर।
बिगार्छ पनि, प्रोभाबिलिटी त्यतिकै,
जस्तै कोही तपाईँको एडिक्सनमा पर्दाखेरि पनि फ्यामिलीको पनि सर्टेन रोल हुन्छ भने त्यहाँबाट निस्किन पनि फ्यामिलीको सर्टेन रोल चाहिन्छ क्या। मैले ब्लेम गर्नेमा गएँ होइन, कदापि होइन है, त्यो कुरा चाहिँ ब्लेम गर्ने कन्टेक्स्टमा होइन, तर फ्यामिलीको ठुलो रोल, कलेक्टिभ सोसाइटी भने नि मैले, हामी नेपालको कलेक्टिभ सोसाइटी छ, फ्यामिलीले नै उचाल्छ पनि पछार्छ पनि फ्यामिलीले होइन।
होइन होइन, कदापि पनि होइन,
फ्यामिलीले त कति लेभलसम्म हेल्प गर्नुपर्छ। पुरानो जेनेरेसनको लागि बुझाउन अलिक टफ छ, त्यो म बुझ्छु, तर वाइ पनि भन्ने कुरा पनि छ, किन आइडियोलोजिजहरू धेरै फरक पर्छ, उहाँहरूको एक्सपोजर कम थियो होइन, उहाँहरूले आफ्नै लाइफ त बुझ्न पाउनु भएको छैन कतिजनाले, डेली लाइफको स्ट्रगलले गर्दाखेरि त्यो पाउनु नपाउनु भएको हो, नगरेको भन्ने कुरा सबैमा लागु हुँदैन, कतिजनाले पाउनु भएन होइन। तर अहिले पनि नयाँ प्यारेन्ट्सहरू हुनुहुन्छ भने पनि नि, नयाँ प्यारेन्ट्सहरूले पनि प्यारेन्टिङ स्किल्सको लागि काउन्सिलिङ लिनु भएको छ त, अभाइलेबल छ नि त।
यस।
प्यारेन्टिङ मोडल्सहरू के के हुन्छ, so that we can reduce the upcoming problems. प्यारेन्ट्सहरूले लिनु पऱ्यो नि त। प्यारेन्ट्सहरूले प्यारेन्टिङ स्किल्स के हुन्छ, बच्चाहरूमा यो एजमा आउने क्राइटेरियाहरू के हुन्छ, यो एजमा आउने क्राइटेरिया के छ नि त। डेभलपमेन्टल चाइल्ड डेभलपमेन्टल साइकोलोजी पढेको चाइल्ड साइकोलोजिस्टहरू छन्, त्यहाँ चाहिँ किन नजाने? त्यहाँ गएर थेरापी लिएर भोलिको दिनको 1 लाखको ट्रिटमेन्टको पैसा बचाउन सकिन्छ भने
हो नि।
सुरुमा चाहिँ हामी नजाने स्किल सिक्न पनि, अनि समस्या आएपछि चाहिँ अनि फेरि हामीलाई चाहिँ यत्रो पैसा लाग्छ उपचारमा। अनि उपचारमा पुग्नुभन्दा अगाडि त रोकथाम गर्ने पनि त कुराहरू छ नि त, छन् नि त।
उपायहरू छन्
अहिले रिसेन्ट यङ एजको केटाहरूमा देखिने एङ्गर इस्युजहरू, फ्रिडम अफ स्पिच भन्छन्। के हो फ्रिडम अफ स्पिच भनेको? उनीहरूलाई 5वटा पोइन्ट भन्नु त भन्यो भने छैन, हुँदैन, सिरियसली हुँदैन। मैले एक दुईजनासँग ट्राई पनि गरेको छु यो कुराहरू, यङ जेनेरेसनको मान्छेहरूसँग। फ्रिडम अफ स्पिच हामी बोल्न पाउँदैन, फ्रिडम अफ स्पिच के बोले थाहा छैन, के बोल्नुपर्छ थाहा छैन।
के बोल्ने चाहिँ थाहा छैन,